नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो दुईटै डिमान्ड मलेसियाको कुन कुन कम्पनीबाट आएछ, नेपालको कुन कुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको पहिला नम्बरको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाममा लेखेछ इगल ई सेक्रेटरी SDN BHD, यो कम्पनीको नाम छ। अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति रहेछ 2081 साल 12 महिना 21 गते, चैतको 21 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। यसको जुन लट नम्बर छ डिमान्डको त्यो रहेछ 321530 321530, यो डिमान्डको LT number छ। कामदारको पदमा लेखेछ यसमा एक नम्बरमा सेक्रेटरी गार्डको लागि 51 जना पुरुषको माग छ। सेलरी 1700 RM हुन्छ, नेपाली करेन्सीमा 46,160 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभर टाइम चाहिँ कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी लेखेछ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खानाको सुविधा छैन, बस्ने रुम कम्पनीले दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। अब तपाईहरु यो कम्पनीमा इगल ई सेक्रेटरीमा जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल चैतको 29 गते 11 अप्रिल 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ Apollo overseas service private limited. एड्रेसमा देखाइरहेछ सामाखोसी टाउन प्लाइङ KTM र टेल नम्बर देखाइरहेछ +977 1436 1436 3648 र अर्को नम्बर छ 4364403 र यो साइडमा चाहिँ मेन पावरको लाइसेन्स नम्बर पनि सो भइरहेछ, गभर्नमेन्ट लाइसेन्स नम्बर 586/062/063। यो चाहिँ मलेसियाको पहिला नम्बरको डिमान्ड पेपर थियो। अब अर्को नम्बरको जुन डिमान्ड पेपर छ मलेसियाको त्यो पनि स्क्रिनमा सो भइरहेछ। यसमा पनि माथि लेखेछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ भिजन सेक्रेटरी SDN BHD र यो डिमान्ड सेम डेटमा अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट 2081 साल 12 महिना 21 गते चैतको 21 गतेमा यो डिमान्ड पनि अप्रुभल भएछ। सहरमा मलेसिया लेखेछ र त्योभन्दा तल डिमान्डको LT number लेखेछ 321549 321549, यो डिमान्डको लट नम्बर छ। यसमा पनि कामदारको पदमा लेखेछ सेक्रेटरी गार्डको लागि 200 जना पुरुषको माग छ। यसमा पनि सेलरी 1700 हुन्छ, नेपाली करेन्सीमा 52,105 रुपियाँ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी लेखेछ। हप्तामा 6 दिन काम मात्रै लेखेछ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा यसमा छ हैन, रुम र खाना दुईटै दिन्छ यो कम्पनीमा। यहाँ चाहिँ करार अवधि 2 वर्षको हुन्छ। अब यो डिमान्डमा यो कम्पनीमा तपाईहरु जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता लेखाइएछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल चैतको 29, 30, 31 गते 11, 12, 13 अप्रिल 2025 मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ Meta International Private Limited. Meta International Private Limited एड्रेसमा देखाइरहेछ सिनामङ्गल टावर, सिनामङ्गल चौक, काठमाडौँ र फोन नम्बर देखाइरहेछ 444411269, अर्को नम्बर छ 4111267 र फ्याक्स नम्बर देखाइरहेछ 4112978 र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि सो भइरहेछ, श्रम इजाजत नम्बर 530/061/062। साथीहरू, आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.